लोकल केटाहरूले त डर देखाइदिए जस्तो लाग्यो कि यसरी पाउँछ कि 1000 ल्याइ खानाको पैसा। इन्डिया गएर बक्यो त इन्टरभ्यू नदिकन तपाईँहरूले नसोचे नि हुन्छ रोमानिया आउनलाई। रातै हुने गरी पाके खाएको त्यही बेला खानु त हो नि, भोलि पर्सि पाकिसकेपछि मिठो हुँदैन। त्यो सिजनल काममा हाल्दै नहाल्नु न, किन दुःख पाउने काम गर्नुहुन्छ। 4 हप्तादेखि 5 हप्तासम्म लागिरहेको छ कि भिजा लाग्ला कि नलाग्ला। नेपालमै बसेर भिजा लाग्छ भनिदिने चाहिँ को रहेछ, बल्ल जाइरहेको जस्तो देखा होला। यहाँको मान्छेहरूले बिहान बेलुका यही खाएर छाक टारिरहेको हुन्छ यार। हेलो एभ्रिवान, दर्शन नमस्ते and welcome back to another episode of जीवन राई from Prundu, Romania. के छ हजुरहरूको खबर? सन्चै आरामै हुनुहुन्छ? टक्क लाएर म पनि सन्चै आरामै बिन्दासै भन्नु पर्यो। आज र हिजो चाहिँ मेरो ड्रोनको ड्युटी नपर्दाखेरि चाहिँ कस्तो आनन्द फिलिङ्स भएको छ साथीहरू, किनभने अब ड्रोनमा जानु परिसकेपछि ज्यान लास्टै थकित हुन्थ्यो। हिजो र आज चाहिँ यो मौसम हेर्नु न, यहाँ मौसम पुरै पानी परेर फेरि अघि एकछिन त बिजोग भएको थियो नि यहाँनिर, पानी परेर बाहिर निस्केर यसो प्रुन्डु एक्सप्लोर हानौँला, प्रुन्डु घुमाउला भनेर टक्क रेडी भएर फुत्त साइकल लिएर गेटबाट बाहिर निस्किनु पनि पानी त ल सिम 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 झन् थाल्यो। त्यसपछि त एकछिनपछि त गुटुङ टुङ टुङ खतरा पानी परिदिरह भने अहिले चाहिँ तपाईँको 6 बजिसकेको छ। अनि यहाँ चाहिँ यसो म चाहिँ पानी भर्न आएको नि त, खाने पानी लानु पऱ्यो ड्युटी जानको लागि होइन। अनि यसो बगैँचामा छिर्दिएको, फेरि अघि उता पानी भर्न ठ्याक्क छिरेको मैले यतातिर दायाँमा यादै नगरेर भने साउ पो पुरा फलफुल टिपेर मस्तसँग खाएर बसिरहेको रहेछ भने। अनि यसो स्यालुट हानिदिएको होइन बोसलाई। अनि ल यो के के खाने खाऊ रे, मलाई पनि त्यो आरू टिपेर खाँदै रहेछ, त्यो खान दियो खाइदिएँ म्यासाल होइन। अनि यो के के खानु छ टिपेर खायो हुन्छ अरे कि। अब अस्ति नै हामीलाई त केटाहरूले, यहाँको लोकल केटाहरूले त डर देखाइदिए जस्तो लाग्यो कि, पैसा काट्छ अरे के गर्छ अरे के गर्छ अरे भन्थ्यो। लास्टमा ठ्याक्क म पानी भर्दै थिएँ होइन, ठ्याक्क साउथ यहीँ बगैँचाभित्र पो आएर मजाले टिपेर कुपु कुपु खाइरहेको रहेछ भने यार। ल साउले अनि के के खाने टिपेर खायो हुन्छ, अनि तिम्रोतिर पनि यस्तो पाउँछ कि पाउँदैन भनेर सोध्दै थियो। पाउँछ बोस भन्दी, ऊ त्यसलाई आरू भन्छ भन्दी। अनि यसलाई चाहिँ तपाईँहरूले अस्ति नै मलाई सिकाउनु भएको थियो नि खमानी भन्नलाई, यसलाई खमानी भन्छ नेपाली भाषामा भनिदिएर मैले पनि यसो हल्का नेपाली पनि सिकाउनु पऱ्यो नि साउलाई होइन। यो नेपालमा पाउँछ कि पाउँदैन भनेर सोध्दै थियो कि, अनि मैले चाहिँ पाउँछ मजाले, जति नि पाउँछ, यस्तो नि पाउँछ त्यस्तो नि पाउँछ भनेर यसो सुनाइदिएँ नि हल्का फुल्का टक्क लाएर। अब साउले नै टिपेर खा भनेपछि हामीलाई के को टेन्सन होइन। हेर्नु नि अब खमानी कति झरेको छ, भुइँभरि पाकेरै प्ल्याट्टै गलेरै झरेको छ भने साथीहरू यार। के गर्नु अब, गाह्रो छ हजुर, गाह्रो छ। कति खाने के कति खाने, खाइसकेँ मैले त वाक्कै छेर्ने गरी खाइसकेँ यार। यो त साँच्ची भन्ने हो भने पनि यति धेरै खाएको छु। अब झन् त्यही माथि पर्मिसन पाएको, अब फेरि यो पर्मिसन दिइसकेपछि झन् खाउँ खाउँ पनि लाग्दैन के। बरु पहिला पहिला पर्मिसन नपाउँदै होइन चोरेर खाएको अलि अर्कै पारा हुन्थ्यो नि त, मिठो हुन्थ्यो नि त फलफुल। अब खा भनिसकेपछि झन् वास्तै हुन्न के। यस्तो के यो भित्रको यो छ नि यो गेडा, यो भित्र पनि तपाईँको यो फोडेर राखेर होइन तपाईँको त्यो आलमोन्ड बदाम जस्तो निस्किँदो रहेछ क्या, यत्रो दाना दाना सेम त्यही कलरमा होइन। त्यो खाना चाहिँ मजा आउने क्या अझ योभन्दा पनि। यसरी खाने हो कि गम कि गम ल कहाँ छानेर बस्नु होइन। यस्तो निस्किन्छ कि हेर्नु नि ल, सेम आलमोन्ड बदाम जस्तो छ होइन हेर्दाखेरि, बवाल मिठो हुँदो रहेछ यो पनि यार। टाइम पासको लागि चाहिँ खतरै मिठो हुँदो रहेछ यो खमानी भन्ने चिज। तपाईँहरूले पनि सिकाउनु भयो मलाई यार, जे भयो भने यसको नाम चाहिँ मैले लाइफमा फर्स्ट टाइम सुनेको भन्नुपर्छ है। पहिले यस्तो चिजहरू पाउँछ भने थाहा पायो भए त नामहरू याद गरिन्थ्यो होला। हामीले यस्तो चिजहरू कहिले यसरी टिपेर खाएको फलेकै देखाएको छैन, टिपेर खानु त पर कुरो हो होइन। आरू चाहिँ नदेखायो होइन, आरू त धेरै पहिलेदेखि बच्चैदेखि देखेको हो, खाएको हो होइन। यो खमानी चाहिँ मलाई थाहा थिएन कि। अब साउले नै खानु भनिसकेपछि त अब भिडियोमै मजाले देखाइ देखाइ टिपी टिपी खाइदिने हो, टेन्सनै भएन नि होइन। बारीभरि छ। ड्युटी हिँडेको म चाहिँ होइन, पानी सानी भर्नलाई आउँछु कि म जहिले पनि यहाँनिर। यो अफिसको पानी साह्रै मिठो छ नि त यहाँको, हाम्रो रुमको पानी चाहिँ कस्तो गनाइरहेछ कि खोइ के हाले हो त्यो पानीमा होइन। यहाँको पानी हो कि यस्तो दामी छ है, पानी सानी भरि। म यहाँ बसेर पानी भरिरहेको थिएँ, साउथ उतातिर मजाले उता अरू टिपेर पो खाइरहेको रहेछ भने। लो म त एकछिन त ठिस भएर झट्ट अगाडि देखेँ कि। अनि खाऊ रे टिपेर, के के खानु छ खाऊ भनेर मलाई पनि आरू पो दिइरह भने। हेर्नु यहाँनिर यो चाहिँ अझै हरियो छ है, पाकेको छैन, यिनी हरियो छ। उ त्यतातिर हेर्नु न आरू कस्तो मजाले पाकेको छ आरू पनि है। सबै खाने हामी नै हो, नो प्रब्लम छैन। आजभोलि यहाँ कोही पनि बस्दै हुन्न क्या यहाँको मान्छेहरूलाई धेरै फलिसकेपछि घरमा है। हेर्नु यहाँ कस्तो मिठो ताराले पाक्यो कि, रातै हुने गरी पाकेको त आरू त। अनि कसले छोड्छ होइन साथीहरू, झ्याम्मा खानुपर्छ, नो प्रब्लम। आरू त खायो वाक्क भइसक्यो, यो पनि वाक्कै हुन लागिसक्यो। 3-4वटा यसो बोकेर लानु पऱ्यो, बेला यसो राति यसो टोक्न मन लाग्यो भने झ्याम्म टोकिदिने हो नि त है। टक्क लाएर अब जान्छु ड्युटी लोकेसनमा। अनि त्यसपछि तपाईँहरूसँग यसो आज दुईवटा कुरा गर्नु छ, दुईवटा टपिकमा। यो मलाई धेरैजनाले अलिक क्वेसन सोधिरहनु भएको छ क्या, यो सिजनल वर्कमा आउँदा कस्तो हुन्छ र इन्डिया जानु नपर्ने अवस्था हो र अहिले इन्टरभ्यू दिनको लागि भनेर मलाई धेरैजनाले क्वेसन गरिरहनु भएको छ, यो कहाँबाट यस्तो यस्तो कुराहरू होइन। ठिक छ, अब म ड्युटी लोकेसनमा पुग्छु अनि तपाईँहरूसँग बसेर एकछिन यसो गफसफ गर्छु है त। साइकल लिएर आएको छु, पानी पर्न लाग्छ, अब जति सक्दो चाँडो चाहिँ म यहाँबाट निस्केको राम्रो हुन्छ साथीहरू है।
ओ my God, के भयो के मौसम आजको के भयो हेर्नु नि, यहाँनिर पुरै कालो यार। यो प्रुन्डुको साइड त झन् पुरै अन्धकार भइरहेको छ, तर बादल सबै हावा यताबाट चलेको भएर ऊ त साइडतिर गइरहेछ है। सबै बोर्डर पार हुँदैछ अब यहाँको बादलहरू बुल्गेरियातिर जाँदैछ। Let's see, हेरौँ पानी नपर्ला कि, किनभने हावा उताबाट चलेको छ, उताको साइड हेर्न सक्नुहुन्छ हजुरहरूले, पुरै उज्यालो क्या क्लियर देखिरहेको छ नि त। अनि सो त्यही भएर चाहिँ अझै जोड जोडले हावा आयो भने यताको बादलहरू सबै क्लिन भएर यो साइडबाट यो साइड हुँदै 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 बुल्गेरिया गइदियो भने त टक्क लाएर हामीलाई यहाँ आनन्द हुन्छ साथीहरू। पानी परोस् पानी दन्कोस् बरु मतलब भएन, चट्याङ नहानोस् यार। चट्याङ हान्दाखेरि लास्टै मुटु नै थर्र काम यस्तो हुन्छ यार, यस्तो डेन्जर चट्याङ हान्छ, गोडाङ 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 रातभरि यार, दिमाग खराब हुन्छ। आज पनि पुरै चट्याङ हानेर पानी पर्ने देखाइरहेछ। अहिले पनि बेलुकी पख यस्तो पानी दन्केको होइन, अहिले चाहिँ पानी परेको छैन, आनन्द भएको छ। तर कतिखेर झर्छ भन्ने ठेगान चाहिँ छैन है साथीहरू। मकै चाहिँ फेरि ओ my God, हाम्रो यो टोटाग्रोमा हाम्रो कम्पनीमा यहाँ जस्तो मकै मिठो चाहिँ मैले भेटिनँ है। अर्कोतिरको सबै त्यो हाइब्रिड मकैहरू हुने, अलि ठुल्ठुलो अलि लामो लामो, यो चाहिँ गोलो गोलो दानावाला मकै रहेछ, यस्तो मिठो साथीहरू, यस्तो मिठो। आज पनि लगेर दुईवटा लगेर अहिले त्यहाँ पोलेर खानुपर्छ है। मजाले हरियो मकै खानु कम मजा आउँछ, त्यही बेला खानु त हो नि, भोलि पर्सि पाकिसकेपछि मिठो हुँदैन फेरि होइन। खाने भनेको यही बेलामा हो, सर्लक्क लाएर। अनि फेरि हामीलाई साउले यहाँ खानाको पैसा पनि लास्टै ढिलो गऱ्यो ढिलो गऱ्यो भनेको त अर्को महिनाको पनि पुरा अग्रिम पैसा दिइरह भने हेर्ने यहाँनिर ए एकैचोटि 1000 लेडेङ्ग ल्याएर रुममा ल्याएर फ्यालिदिरहेको कि हिजोको अस्तिको दिन है, बेलुका अस्ति दिन म ड्युटी आइसकेको थिएँ। अनि साउ त रुममै गएछ मलाई खोज्दै खोज्दै होइन, अरू साथीहरूले पाइसकेको थियो नि त, मैले पाएको थिइनँ, मेरो पैसा एकदम लेट भइरहेको थियो है। अनि किन लेट भयो भनेको त हेर्नु नि, यसरी पाउँछ कि 1000 ल्याइ खानाको पैसा, तर 2 महिनाको है फेरि हजुर झुक्किनु होला नि, फेरि एक महिनामा 1000 ल्याइ आयो भने त रैला हुन्थ्यो। 2 महिनाको हो, अर्को महिनाको पनि हामीले अग्रिम पाइसक्यौँ, किनभने आज कति तारिक भइसक्यो, यो महिना पनि सिद्धिन लागिसक्यो। हामीले 2-4 तारिकमा पाउने खानाको पैसा लास्टै ढिलो भयो कि यसपालि। अनि खानाको पैसा भन्दा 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 ला भनेर अर्को महिनाको पनि थपेर दियो भने यस्तो पो हो त। यो हो नि त मजा भनेको होइन, टक्क अब अर्को महिनाभरि मागिरहनु आवश्यक परेन नि त खानाको पैसा। खानाको पैसा चाहिँ हामीले अग्रिमै पाउने गर्छ कि, महिना सुरु हुने बेलामा खानु पऱ्यो नि त महिनाभरि है। यस्तो सिस्टम गरेको चाहिँ दुईचोटि भयो कि, योभन्दा अगाडि पनि यस्तै गरेको थियो साउले, यसपालि पनि यस्तै गर्यो। अब मलाई जहाँसम्म लाग्छ यस्तै गर्छ होला, ठिकै हो एक हिसाबले, झ्याप झ्याप हजार हजार रुपियाँ आउँछ, यसो 500 रुपियाँ त जोगाएर राख्यो भने 500 रुपियाँ खर्च हुन्छ कि जस्तो लागिरहेछ। पैसा थोरै आयो भने त्यो अनुसारले चल्दो रहेछ त, जस्तो तस्तो भात खाइहालिन्छ, बाँचिहालिन्छ, भोक भोकै मरिँदैन क्यारे होइन। त्यही भएर राम्रै कुरो हो, खुसी कुरो हो त्यो चाहिँ है। एकैचोटि झ्याप्प 1000 रुपियाँ आउनु भनेको, तर अलिक ढिलो आयो, सुरुमै आइदियो भए अझ राम्रो हुन्थ्यो है। अनि तपाईँहरूलाई मैले यो दुईवटा विषयमा चाहिँ एकदम कुरा गर्न मन लागेको थियो कि यो सिजनल कामहरूको विषयमा पनि मलाई धेरैजनाले सोधिरहनुहुन्छ, तपाईँहरू हालिसकेका हुन्छ, वर्क पर्मिट आइसकेका हुन्छ, अब भिजा लाग्ने बेला भइसकेका हुन्छ, अनि सिजनल काममा आउँदा कस्तो हुन्छ भनेर सोध्नुहुन्छ कि। सिजनल काममा आउँदै नआउनु न, सिजनल भनेको तपाईँको केही महिनाको सिजनल भिजा लाएर सिजनभरि काम गर्ने, अनि अफ सिजनमा तपाईँ आफ्नो जहाँबाट आउनुभएको हो त्यहाँ फर्किनै पर्ने सिस्टम हुन्छ कि। अब पहिला जस्तो सहज वातावरण छैन नि त अहिले, यहाँ बसेर तपाईँ काम खोजेर यताउता गर्ने के गर्ने भन्ने कुराहरू सबै कुराहरू हामीले त बुझ्या हुँदैन। अनि तपाईँ भर्खरै आएको हुन्छ, अब तपाईँको त्यो सिजनलभरि काम गर्ने कि तपाईँ अरू कामको लागि अब डकुमेन्टहरू के के फरवर्ड गर्नुपर्ने हो त्यसको लागि अब लागि पर्ने भन्नु न, फुर्सद हुन्छ हुँदैन नि त। अनि त्यही भएर यो सिजनल काममा हाल्ने काम किन गर्नुहुन्छ क्या तपाईँहरू? सक्नुहुन्छ भने एकैचोटि पर्मानेन्ट काममा हालेर आउनु न है, मजाले जति पनि कामहरू पाइन्छ नि। सिजनल काम भनेको केही अवधिसम्मको तोकिएर आएको हुन्छ, त्यो अवधिभन्दा बढी तपाईँ यहाँनिर बस्नै पाउनुहुन्न नीति नियम अनुसारले होइन। अब भिजा चेन्ज गरेर भोलि अर्को कम्पनीको वर्क पर्मिट निकालेर काम गर्नुभयो, काम गर्ने मान्छे छ भने त्यही पनि तपाईँ आफैले स्वयं भ्याउनै हुन्न के, किनभने तपाईँ अब कामतिर ध्यान हुन्छ, अनि तपाईँ यतातिर डकुमेन्टको लागि अघि बढ्ने कि के गर्नु त अनि होइन, किनभने वर्क पर्मिट आउनलाई पनि केही महिना त लागिहाल्छ अवश्य पनि, अनि त्यो अवधिमा भोलि तपाईँलाई गाह्रो हुनसक्छ। अनि किन तपाईँ यो सिजनल भिजामा आउने काम गर्नुहुन्छ के, किन दुःख पाउने काम गर्नुहुन्छ? अब कि यहीँ कोही मान्छे जिम्मा लिएर काम 100% लगाइदियो भने चाहिँ राम्रै कुरो हो हेर्नुहोस्, नत्र अब त्यहाँ नेपालमा बसेर मेन पावरले त्यहाँ गइसकेपछि काम चेन्ज गर्न पाइन्छ, जति पनि काम पाइन्छ भनेर तपाईँलाई पठाउनु भयो भने चाहिँ त्यसमा चाहिँ एकदम दुःख पाउनुहुन्छ त्यो कुराहरूमा। या धेरैजना सिजनलमा आएर दुःख पाउनु भएको भएर मैले यो कुराहरू भनेको हो। पहिला त्यस्तो सहज छैन कि, पहिला पहिला सहज थियो, मलाई माने मैले होइन। पहिला पहिला त अब यो रिलिज पेपरको सिस्टमहरू थिएन, टिआरसी पाएपछि यस्तो दायाँ बायाँ यताउता लागेर कामसाम गरेर खान सकिन्थ्यो, बस्न सकिन्थ्यो। अब अहिले त यहाँ बस्ने कुनै उपाय नै छैन, यस्तो टाइट छ नीति नियमहरू, इमिग्रेसनले एकदम टाइट गरेछ, त्यही माथि अब सेन्जेन भइसकेपछि यस्तो यस्तो कुराहरूलाई चाहिँ एकदम केयर गर्छ क्या अहिले। अनि सो हिसाबले चाहिँ तपाईँहरू यहाँ आएर त्यति सजिलै अरू कामहरूमा जम्प हान्नलाई, अरू कामहरूमा सेट हुनलाई सक्नुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन है।
किनभने अब जे छ त्यही यथार्थ कुराहरू बोल्नुपर्छ होइन। भोलि अब मैले एउटा ए मिल्छ जति पनि आउनुहोस् भनेर यति कुराहरू गर्दाखेरि तपाईँ ढुक्कले आउनु होला। यहाँ आएर दुःख पाउनु भनेको फेरि हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले दुःख पाउनु हो नि त। त्यही भएर चाहिँ यो सिजनल काममा हाल्दै नहाल्नु न, किन हाल्नुहुन्छ? त्यत्रो भिडियो बनिरहेको हुन्छ, मैले मात्रै होइन, यहाँ धेरैजना साथीभाइहरूले भनिरहेको हुन्छ कि सिजनलमा सिजनभरि काम हुन्छ, अनि तपाईँको अफ सिजनमा या भनौँ न तपाईँको एउटा सिजनभरि तोकेरै ल्याएको हुन्छ, त्योभन्दा बढी तपाईँ यहाँ बस्नै मिल्दैन क्या नीति नियम अनुसार चल्ने हो भने चाहिँ। अब त्यसपछि भनेको अब अगाडिको स्टेप भनेको त्यो अब कसले के गर्न सक्छ भन्ने कुरामा डिपेन्ड हो होइन। तर धेरै गाह्रो हुन्छ हेर्नुहोस्, एउटा पर्मानेन्ट काममा आएको मान्छेहरूलाई त यति गाह्रो हुन्छ यहाँनिर होइन। कम्पनीले अब भने जस्तो फेसिलिटीहरू नदिने, अनि पैसाहरू स्यालेरीहरू पनि भने जस्तो नदिने, कति दुःख पाइएको छ, कति इलिगल बनाइदिएको छ। अनि तपाईँको सिजनलमा ल्याएको मान्छेहरूलाई अनि कसरी पछि अर्को कम्पनीमा मुभ गरेर तपाईँहरूको लागि राम्रो हुन्छ भनेर सोच्नु के। त्यही भएर यो सिजनल काममा आउने काम चाहिँ कदापि नगर्नु। मैले पहिल्यैदेखि धेरै पहिला मैले जहिले पनि भन्छु कि यो सिजनल काममा आउँदै नआउनुहोस् भनेर। मैले कहिले पनि सिजनल काममा आउनुहोस्, यहाँ आएपछि काम चेन्ज गर्न मिल्छ भनेर म कहिले भन्दिनँ कि, किनभने यहाँ धेरैजना साथीभाइ दाजुभाइहरूले दुःख पाउनु भएको छ। केही समय अगाडि भर्खर जस्ट केही एक डेढ महिना अगाडि पनि मलाई धेरै त्यस्तो एकदम कमेन्टहरू आएको थियो कि सिजनल काममा आएर यस्तो यस्तो दुःख पाउँदैछौँ हामी, अब हामी यहाँ सिजन सकेपछि हामीलाई यहाँबाट निकालिदिने भनिरहेको छ, हामी के गर्ने होला, कसरी चल्ने होला, के गर्ने अब भन्ने कुराहरू मलाई आइरहेछ। कमेन्टमा पनि हजुरले यसो सर्च गरेर हेर्नु होला, त्यो कुराहरू आइरहेको छ। अहिले सिजनल कामहरूको धेरै समस्या छ है साथीहरू, त्यही भएर प्लिज यो सिजनल काममा आउने गल्ती कदापि नगर्नु होला है। अनि हाम्रो अब सेकेन्ड पोइन्ट चाहिँ के छ भने नि, अहिले यो इन्डिया जानु पर्दैन, इन्टरभ्यू दिनु पर्दैन, अब नेपालै बसेर सबै कुराहरू भिजा सिजा लागेर आउँछ भनेर यो कुन चाहिँले फेरि यस्तो हल्ला मचाइरहेको छ। यो अहिले कहाँबाट यस्तो हल्ला मचिरहेको छ, इन्डिया जानै नपर्ने भिजा लाउनको लागि हो भने त होइन, किन यत्रो नेपाल दाजुभाइहरू दिदीबहिनीहरू दुःख पाएर इन्डिया गएर गाडी भाडा तिरी तिरी त्यही माथि त्यहाँको त्यो इन्डियन एजेन्टलाई भारूमा कति हजार पैसा बुझाएर अनि डेट लिएर इन्टरभ्यू दिनुपर्ने अवस्था छ। अनि हाम्रो केही साथीहरूले कसले भने अब यो इन्डिया गएर भिजा इन्डिया जानु पर्दैन भिजा लाउनलाई भनेर कुन चाहिँले भन्दैछ फेरि होइन। त्यही कुराहरू अहिले धेरै आइरहेको छ क्या, टपिकमा आइरहेको छ। अहिले धेरैजना साथीहरूले त्यो टपिक सम्बन्धी भिडियो पनि बनाइसक्नु भएको छ। मलाई पनि अस्ति त्यो कमेन्ट आइरहेको थियो, के हो दाइ अहिले इन्डिया जानु पर्दैन अरे नि त, सबै नेपालबाटै हुन्छ भनेर मलाई कमेन्ट आइरहेको पनि थियो कि। यो कुरो सत्य होइन है साथीहरू, अर्काको लैलैमा नलाग्नु होला। तपाईँको अब त्यत्रो मान्छेहरू नेपालमै बसेर सबै कुराहरू हुने रहेछ भने त किन इन्डिया जानु, किन इन्डिया धाउनु पर्थ्यो कि? अब त्यो जुन मान्छेले त्यो कुरो जानेको रहेछ भने त त्यो मान्छे मात्रै विज्ञ त होइन होला, नेपालमा त्यो मान्छे मात्रै ज्ञान बुद्धि भएको मान्छे त होइन होला, पक्कै पनि अरू पनि यत्रो मेन पावर चलाएर बसेको मान्छेहरू छ त, अनि उनीहरू त मूर्ख होइन होला त। त्यही भएर बुझ्नु होला राम्रोसँग, यो इन्डिया जानु पर्दैन, हामी यहाँबाट भिजा लगाएर पठाउँछु भने हो भने त्यो 100% ल फेक हो भनेर बुझ्नु होला है। इन्डिया गएर बक्यौदा इन्टरभ्यू नदिकन तपाईँहरूले नसोचे नै हुन्छ रोमानिया आउनलाई के, त्यस्तो अवस्था छ। अनि यो इन्डिया जानु पर्दैन, नेपालबाट सबै चिज हुन्छ भनिदिन्छ भने त्यस्तोको पछि नलाग्नु होला। इन्डिया जानुपर्ने अनिवार्य छ, डेट लिनुपर्ने हुन्छ, डेट आउँछ गएर इन्टरभ्यू दिने हो। इन्टरभ्यूमा उनीहरूले अब के अनुसारले सोच बनाउँछ होइन, पास गरौँ कि यसलाई फेल गरौँ भन्ने फेरि उनीहरूको त्यो माइन्डमा भर पर्दो रहेछ हेर्नुहोस्। अनि उनीहरूले अब पास ओके छ भने तपाईँको अहिले फेरि रिजल्ट तुरुन्तै आउँदैन। पहिला पहिला तपाईँको हप्तादेखि 2 हप्ताभित्रमा ल अब पास भयो भिजा लाग्यो भनेर खबर आउँथ्यो भने अहिलेको हाराहारीमा हेर्ने हो भने चाहिँ तपाईँको 4 हप्तादेखि 5 हप्तासम्म लागिरहेको छ कि भिजा लाग्ला कि नलाग्ला भन्ने कुरामा कन्फर्म हुनलाई मात्रै पनि 4 देखि 5 हप्तासम्म तपाईँहरूले कुर्नै पर्ने हुन्छ, त्यस्तो अवस्था छ। कसै कसैको अस्ति भर्खरै 1 महिना ठ्याक्कै क्रस गरेपछि बल्ल भिजा लाग्यो भनेर त्यस्तो खबर पनि आएको छ कि। त्यही भएर 1 महिना हाराहारीमा चाहिँ हामीले वेट गर्नै पर्ने हुन्छ इन्टरभ्यू दिएर आइसकेपछि पनि, त्यस्तो अवस्था छ इन्डियाको। अनि नेपालमै बसेर भिजा लाग्छ भनिदिने चाहिँ को रहेछ के? त्यही भएर यस्तो कुराहरूमा अलिकति हाउ हाउ हल्लामा लागेर यताउता आफूले दुःख पाउने काम चाहिँ नगर्नु होला। यो आजको दुईवटा टपिक थियो तपाईँहरूलाई टक्क लाएर यो सिजनल काममा आउने काम पनि नगर्नु होला प्लिज। यो क्वेसन धेरैचोटि भइसकेको छ, मैले पनि धेरैचोटि मैले प्रत्येक भिडियोहरूमा कतिचोटि यो लगभग यो यस्तो सिजनल काममा नआउनु भनेर मैले 1 वर्ष भइसक्यो होला यस्तो भिडियोमा बोलिरहेको के। त्यही भएर यस्तो काम नगर्नु होला। म चाहिँ अब यसो दुईवटा मकै भए पनि लगेर भाँचेर यसो त्यहाँनिर इलेक्ट्रिक चुलो छ त्यसमा पोलेर खाने हो साथीहरू होइन। यस्तो मकै हो होइन, यो चाहिँ खोलिसक्यो भएर यहाँ सडिसकेको छ, च्याट्ट लाएर अलि हरियो हरियो पाराको मकै चोरिदिउँ न होइन। साहुले के भन्छ भन्ने कुरो त अब के भन्ला र होइन, आफ्नै बारीको हो क्यारे, खाइदिउँ न, यही बेलामा खाने हो होइन, कुन बेलामा खाने त अनि हरियो हुँदाखेरि नखाएर होइन साथीहरू। ट्याक्क लाएर झ्याप्प लाएर खाइदिने हो। म्यामफुली दुई तिनवटा लगेर यसमा चाहिँ भाँच्ने रहेछ यार, यहाँ गर्ने। यो सही छ ल।
साहुले फेरि ल्याम्मै पैसा काट्दियो भने दिमाग खराब हुन्छ। बल्ल बल्ल खानाको पैसा आएको छ 2 महिनाको, ढ्याक्क तलबाट ल्याम्मै काट्दियो भने त हेरे हेरे हुन्छ त साथीहरू। दुईवटा बोकेको छु, हेर्नु यस्तो मिठो हुन्छ यो। ल र हल्का पोल्ने हो, त्यो पोलेर पाक्यो भने पाक्यो, पाकेन भने चट्ट पानी हाल्ने हो। अनि इलेक्ट्रिक चुलो छ कि मसँग, त्यसमा हालेर टक्क मस्तसँग खानुपर्छ उसिनेर, दामी मजा आउँदो रहेछ मकै। दिउँसो पनि हाम्रो ब्रदरहरूले मकै ल्याएको थियो, खाइदिएको मैले त। आकाश हेर्नु न कराइसक्यो, पानीको छिटा आइसक्यो। यो चड्याङ हान्दा चाहिँ लास्टै डर लाग्ने कि, अब यो वरिपरि खुल्ला ठाउँ छ होइन, केही पनि छैन, कस्तो कस्तो लाग्ने भनेको। धन्न यो गाडी चाहिँ आज यहाँ लोड गरेर रहेछ, मकै लोड गरेर राखेको अरे, आज जाँदैन रे यो गाडी चाहिँ, खोइ कहाँबाट आएको हो, भोलि जान्छ अरे। अब साथी हुने भयो राति यसो बेला बेलामा हाई हेलो यताउता होइन, जे भए पनि अघि नै कुराकानी भइसकेको छ हाम्रो। मकै लोड गरेर राखेको अरे, अब भोलि बिहान मात्र जान्छ, आज यहीँ बस्छु भन्छ। पुरा त्रिपाल सिरपाल ढाकेर राखेको छ हेर्नु न यहाँ गाडीमा कट्टासट्टा गरेर होइन। हाम्रो त्यो सोली जस्तो त्यो घ्याम्पाहरूमा सबै मकै र गहुँ तोरीहरू छ कि। अब म पोहोरको मकै हो, फेरि नयाँ मकै त अहिले आएको छैन, नयाँ मकै त भर्खर यहाँ हरियो छ, कहिले सुक्ने हो कहिले कटिङ हुने हो, अहिले टाइम लाग्छ कि। सिजनको अन्तिम अन्तिममा हुँदो रहेछ मकै चाहिँ, लास्टै टाइम खाँदो रहेछ मकैले। मकैमा धेरै दुःख पनि छ, धेरै लगानी पनि छ, समय पनि धेरै खान्छ क्या मकैले चाहिँ। गहुँ सजिलो रहेछ जे होस् यहाँ चाहिँ, गहुँ साहुँ चाहिँ भइसक्यो तोरी र गहुँ चाहिँ। अब मकै हुन बाँकी छ है सिजनको। टक्क लाएर हेर्न सक्नुहुन्छ है, सबै यहाँ मकै सकै लोड गरेर राखेको छ है, यो पोहोरको मकै हो। के छ गोलु, आऊ आइज। ए हो राति एउटा साथी भनेको यहाँ वरिपरि स्याल स्याल के आयो भने पनि यसो कराउँछ कि, यसले लास्टै कराउँछ भने हाँई हाँएर हुइँ हुइँ हाँएर हुइँ गर्छ भने यसले पुरै सेक्युरिटी गरिदिन्छ मेरो साथो है। चिसो साथीहरू यस्तो कपडा लगाएको छु, बल्ल जाइरहेको जस्तो देखा होला होइन तपाईँहरूले, टक्क लाएर चिसोमा हावा चल्यो अनि त्यही भएर अघि लगाइदिएको कि, यहाँ राखेको थिएँ नि त मैले एउटा यो कपडाहरू ट्याक्क लाएर। यस्तो डब्बामा बस्नुपर्छ यार, राति हावा आउँदा नि उडाउँला जस्तो लाग्छ होइन, तर उडाउँदैन रहेछ, किनभने यसको भिट चाहिँ फलामको छ नि त। यो डब्बा हो कि यो सबै यो फलामै फलाम हो कि चारैतिरबाट, यो फलामले गर्दाखेरि मात्रै बच्यो नत्र त्यो भित्ता त केही पनि छैन कि, यो पातलो उतो हो नि है। टक्क लाएर अब यहाँ इलेक्ट्रिक चुलो छ, उही चुलोमा पोल्ने हो खाने हो, अनि यसमा पोल्ने हो, पाक्यो भने पाक्यो, पाकेन भने त्यहाँ कचौरा थियो एउटा, त्यो कचौरामा पानी हाल्ने हो, मकै भाज्ने हो अनि उमाल्ने हो कि। चट्ट आगोमा पोले जस्तो चाहिँ कहाँ हुँदैछ र मकै यार यो इलेक्ट्रिक चुलोमा होइन। टक्क लाएर डन त डढ्यो हेर्नु नि, यस्तो कालो भयो होइन, तर बाहिर मात्रै भएको हो कि यो लिएर मात्रै, भित्रपट्टि त सबै काँचो भइरह भने। अनि यसरी कचौरामा होइन पानी हालेर अनि टक्क लाएर फेरि तताउँदैछु है साथीहरू। के गर्नु अब पकाएर खानु पऱ्यो नि, अहिले छेरपेट लाग्यो भने फेरि गाह्रो हुन्छ नि त, त्यही भएर टक्क लाएर होइन बोइल गर्न हालिदिएको। अस्ति पनि यसै गरी नै खाएको थिएँ होइन, पानी सानी लिएरै उता धारा छँदैछ, टक्क चिसो पानी आउँछ है। अनि चट्ट पाकेपछि झ्याप्प हान्ने हो क्या मकै यसो बेलुकालाई होइन। खाजासाजा नि भयो, खाना त खाएर आएको हो साथीहरू, खाजा खाउँ न होइन, किनभने लङ लास्टिङ बस्नुपर्ने हुन्छ। भोलि बिहान 7 बजीसम्म मेरो ड्युटी यहीँ हुन्छ त, अनि भोक लाग्छ नि त, फेरि लास्टै पेट क्याउ क्याउ गर्छ। चट्ट उसिन्यो, अहिले एउटा खायो, अनि एकछिनपछि एउटा खायो, अनि राति 11-12 बजीतिर अर्को खाएर इन्डिङ गरिदिने हो कि फेरि। त्यसरी चलिरहेको छ मेरो जिन्दगी, मेरो काम कुरो है। अनि मैले जहिले पनि फेरि यहाँको पप्पीलाई एउटा पाउडी ल्याइदिने गर्छु कि है। यहाँको मान्छेहरूले चाहिँ फेरि यही पाउडी खान्छ कि फेरि यस्तै कि। हेर्नुहोस् यहाँनिर यो 2 रुपियाँ पर्छ अहिले चाहिँ, पहिला चाहिँ सस्तो थियो यो, अहिले 2 रुपियाँ लाग्छ। यहाँको मान्छेहरूले बिहान बेलुका यही खाएर छाक टारिरहेको हुन्छ यार, यस्तै खाने हो। अनि तरकारी बनाउँछ आफ्नै घरमा, तरकारी भन्नाले त्यही सलाद हुन्छ, अनि तरकारी पनि सबै त्यो गुलियो गुलियो आइटमहरू हुन्छ, अनि मासुहरू हुन्छ, अनि त्यो ससेस जस्तो मासुहरू हुन्छ, त्यत्तिकै त्यो रेडिमेडै आएको हुन्छ, खालि टोक्ने मात्रै हो, योसँग टोक्छ खान्छ कि। हामीले खाना खान्छौँ नि, हाम्रो चामलको सट्टा यहाँको मान्छेले खाने भनेको यो पाउरोटी हो। म पनि खान्छु कहिलेकाहीँ, नखाने होइन, तर स्पेसली चाहिँ म यहाँ ड्युटी आउँदाखेरि चाहिँ यहाँनिर एउटा गोरे डन छ कि, बिचरा रातभरि मेरो साथो ड्युटी गरिदिन्छ यार, कोही आयो भने हुक हुक हुकिदिन्छ, हेरिदिन्छ, यहीँ अगाडि आएर बस्छ, अनि यसो ल्याइदिनु पर्ने, अघि ल्याउनु बित्तिकै यति भाँचेर दिएको खायो, त्यसपछि कता गयो गयो चड्याङ हानेको त्यो तर्सेर गयो कि। आउँछ त्यो अहिले एकछिनमा, रातभरि यहीँ हो साथी मेरो त्यो, यहाँ आउँछ बस्छ खान्छ अनि टक्क लाएर ड्युटी गर्छ होइन। यसरी नै चलिरहेको छ मेरो काम कुरो भनेको। अब आज पनि ड्रोनमा जानु पऱ्यो नि, त्यही भएर ढुक्क साथीहरू। अब भोलि फेरि ड्रोनमा जानु पऱ्यो भने त्यस्तै हुन्छ, पर्सि फेरि मेरो हालत खराब हुन्छ यार। यस्तै हो काम कुरो भनेको परदेशमा होइन। साउले जे काम अडायो नि गरिरहेकै छु, नो प्रब्लम है त। Okay, bye.